बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र बोलिरहन्छौं देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। फागुन 1 अर्थात् तत्कालीन नेकपा माओवादीले सशस्त्र युद्धको घोषणा गरेको दिन 2047 सालको राजनीतिक प्रणालीप्रति असहमति राख्दै 2052 साल फागुन 1 गते माओवादी युद्धमा होमियो। झण्डै 11 वर्ष चलेको माओवादी सशस्त्र युद्धमा राज्य र विद्रोही पक्षका 17,000ले ज्यान गुमाए। आफ्नो युद्धलाई राजनीतिक परिवर्तनको नाम दिएको माओवादी सशस्त्र युद्धको सान्दर्भिकतामाथिको बहस विभिन्न कोणबाट अहिले पनि जारी छन्। युद्धबाट शान्ति प्रक्रियामा आएको माओवादी कुनै बेला देशको सबैभन्दा शक्तिशाली राजनीतिक पार्टी बनेको थियो। अहिले त्यही पार्टी विभिन्न चरणमा विभाजन हुँदै कमजोर बनिसकेको छ। माओवादी युद्धका 23 वर्षको समीक्षासँगै मुलुकको राजनीतिसँग माओवादी आन्दोलनको साइनो आजको बाइलाइनमा। करिब 60 जना होल टाइमर कार्यकर्ता र होल टाइमरै नाम दिइएका दुईवटा भरुवा बन्दुकबाट सुरु गरिएको थियो माओवादी सशस्त्र युद्ध। 11 वर्षसम्म चलेको माओवादी सशस्त्र युद्ध सुरु गर्दा कस्तो अवस्था थियो, सशस्त्र युद्ध कसरी अगाडि बढेको थियो त? हेर्नुहोस् यो रिपोर्ट।
प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनवादी क्रान्तिको दिशामा अघि बढौं। 2052 साल माघ महिनाको अन्तिम दिन काठमाडौँ लगायत देशका विभिन्न शहरहरूमा टाँसिएको पोस्टरमा अंकित नारा हो यो। यही नाराको उठान गर्दै तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते अर्थात् 23 वर्ष अघि फौजी कारवाहीका साथ सशस्त्र युद्धको सुरुवात गरेको थियो। युद्धको औपचारिक सुरुवात फागुन 1 गते दिउँसो 3 बजे गोर्खाको च्याङलिङ गाविसमा कृषि विकास कार्यालयमा कागजपत्र च्यातेर र आगो लगाएर भयो। 1 गते दिउँसो सरकारी कागजात च्यातेको माओवादीले त्यही साँझ रोल्पा, रुकुम र सिन्धुलीमा 3वटा प्रहरी चौकीमा आक्रमण गर्यो। युद्ध सुरु भएपछि माओवादी नेताहरू भूमिगत भए। सुरुमा आधुनिक हतियारको नाममा दुईवटा भरुवा बन्दुकबाट युद्ध सुरु गरेको माओवादीले प्रहरी चौकीमाथि आक्रमण बढाउँदै जाँदा आधुनिक हतियार सम्पन्न मानिएको तत्कालीन शाही नेपाली सेनासँग समेत युद्ध हुने अवस्था आयो। युद्ध सुरु भएको करिब 5 वर्षपछि 2058 सालमा माओवादीले तत्कालीन शाही नेपाली सेनामाथि आक्रमण गरेको थियो। सुरुमा गरिएका सामान्य कारवाही र त्यस विरुद्ध तत्कालीन सरकारबाट भएका प्रतिकारवाहीको बीचमा युद्ध आक्रामक बन्दै गयो। करिब 60 जना होल टाइमर कार्यकर्ता र होल टाइमर नै नाम दिइएका दुईवटा भरुवा बन्दुकबाट सुरु भएको माओवादीको युद्ध झण्डै 11 वर्ष चल्यो। सुरुवाती चरणमा भरुवा बन्दुकबाट युद्ध गरेको माओवादीसँग उत्तरार्धतिर आइपुग्दा AK-47, mortar, rocket, M16, INSAS लगायतका हतियारहरू थिए। सुरुमा हान र भागबाट सुरु भएको युद्धले 2062को अन्तसम्म आइपुग्दा आम्ने सामनेको भिडन्त गर्ने हैसियत बनायो। 11 वर्षका बीच भीषण लडाईँहरू भए। राज्य र तत्कालीन विद्रोही पक्ष गरी झण्डै 17,000ले ज्यान गुमाए। माओवादीले तत्कालीन शाही नेपाली सेनासँग भीषण युद्ध गरिरहेकै बेला 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिँदै शाही कु गरे। राजाको कुपछि तत्कालीन माओवादी नेतृत्वले नोकरसँग होइन मालिकसँग वार्ता गर्ने भनेर रोल्पाबाट घोषणा गर्यो। सेनाको बलमा राजा ज्ञानेन्द्रले सत्ता हत्याउँदै थिए। ज्ञानेन्द्रको शासन विरुद्ध कंग्रेस, एमाले लगायतका संसदीय दलहरू रत्नपार केन्द्रित आन्दोलनमा संलग्न हुन थाले। उता नेपाली सेनासँग लड्दै गर्दा थकित मानसिकता बोकेको महसुस गरेको माओवादीभित्र पनि विवाद भने बढ्दै जान थालेको थियो। त्यही बेला पार्टी लाइन विपरीत बोलेको भन्दै डाक्टर बाबुराम भट्टराई र दीनानाथ शर्मामाथि कारवाही भयो। रोल्पा रुकुम केन्द्रित माओवादीमा नेतृत्वका लागि भएको पार्टी विवादपछि फौजी आक्रमणहरू निरन्तरको पराजयको अवस्थामा पुग्न थाले। त्यही बेला काठमाडौँमा राजनैतिक दल र माओवादीहरू ज्ञानेन्द्र शासन विरुद्ध एकै ठाउँमा आउने वातावरण निर्माण हुन थाल्यो। परिवर्तित परिस्थितिमा बाबुराम भट्टराई माथिको कारवाही फिर्ता भयो। त्यसपछि रुकुमको चुनवाङमा बसेको माओवादी केन्द्रीय समितिको बैठकले संसदवादी सात दलसँग सहकार्यको कार्यनीतिलाई अघि बढाएपछि दुवै पक्षको मिलन सम्भव भयो। माओवादी नेतृत्वलाई भेट्न एमाले नेताहरू रोल्पा हानिए, कंग्रेस सभापति गिरिजा प्रसाद कोइराला दिल्ली। अन्ततः 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीले माओवादी र सात दल नयाँ नेपालको खाका कोर्न तत्पर भए। 12 बुँदेको जगमा 2062-63 को ऐतिहासिक जनआन्दोलन सफल भयो। माओवादी सशस्त्र युद्ध र जनआन्दोलनको बलमा तत्कालीन ज्ञानेन्द्र शाहले घुँडा टेके। पटक पटकका राजनीतिक सङ्घर्षपछि मुलुकमा संविधान निर्माणपछि कार्यान्वयनको चरणमा छ। युद्ध सुरु गरेको दिनको सम्झनामा माओवादीले 2053 सालदेखि 2063 सालसम्म भूमिगत रूपमै जनयुद्ध दिवस मनाउँदै आएको थियो। तर 2063 साल मङ्सिर 5 गते माओवादी र सरकारबीच वृहत शान्ति सम्झौतामा हस्ताक्षर भई सशस्त्र द्वन्द्वको औपचारिक अन्त्य भएपछि माओवादीले खुला रूपमा जनयुद्ध दिवस मनाउँदै आएको छ।
नेपालको संविधानमा माओवादी युद्धलाई सशस्त्र द्वन्द्व भनेर उल्लेख गरिए पनि माओवादीले फागुन 1 लाई जनयुद्ध दिवस भन्दै आएको छ। यसपटकको जनयुद्ध दिवसमा 23 पाउन्डको केक काट्नेदेखि अरू के के भए हामी देखाउनेछौँ, यो एकैछिनको विश्रामपछि। मंगलबार माओवादी केन्द्र सहित विभाजित भएका अन्य दलहरूले फरक फरक स्थानमा जनयुद्ध दिवस मनाए। नेकपा माओवादी केन्द्रले केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा फरक शैलीमा दिवस मनायो। माओवादी केन्द्रसँग एकीकृत हुन लागेको नेकपा एमालेका नेताहरू पनि कार्यक्रममा सहभागी हुने भनिए पनि एमालेका नेताहरूको सहभागिता भने देखिएन। हरेक जनयुद्ध दिवसमा चर्को भाषण गरेर पार्टीको भावी रणनीतिको उद्घोष गर्दै गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यसपटक केही भावुक र केही गम्भीर तर फरक भूमिकामा प्रस्तुत भए।
फागुन 1 गते अर्थात् मंगलबार माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा युद्ध सुरु गरेको दिनको सम्झनामा जनयुद्ध दिवसबारे कार्यक्रम थियो। प्रमुख वक्ता थिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। जनयुद्ध दिवस कार्यक्रममा प्रचण्डले 3वटा हिमालयको चुचुरोको डिजाइन भएको 23 पाउन्डको केक मुस्कुराउँदै काटे।
औपचारिक रूपमा उद्घाटन सत्र हामीले गरेका छौँ। हाम्रो बीचमा भक्तपुरको नेवारी बाजा बजाइराख्नु भएको छ कम्प्युटरले।
केकमा लेखिएको थियो 23औं जनयुद्ध दिवस। माओवादीले आफ्नो कार्यक्रममा केक काटेको यो पहिलो घटना थियो। त्यसपछि बोल्ने पालो आयो अध्यक्ष दाहालको। प्राय भावनामा बग्ने उनको स्वभाव नै हो।
भाषण गर्दै गर्दा अनुहार मलिन भइरहेको थियो दाहालको। सुरुमै दाहालले 2046 अघि नै युद्धको तयारी भएको सम्झिए।
हामीले भर्खर युवा हुँदा जनयुद्ध गर्ने, सशस्त्र सङ्घर्ष गर्ने, सामाजिक परिवर्तनको निम्ति हतियार उठाउने जमर्को 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि नै गरेका थियौँ। तर देशको राजनीतिक परिस्थिति तात्कालीन निरङ्कुश पञ्चायतका विरुद्ध सम्पूर्ण तागतको साथ सबै राजनीतिक दलहरू मिलेर आन्दोलन गर्नुपर्ने थियो। त्यसकारण म अहिले के सम्झेको छु भने म भर्खरै पार्टीको महासचिव भएको थिएँ, महामन्त्री भएको थिएँ। देशमा सशस्त्र सङ्घर्ष सुरु गर्ने कि ठुलो जनआन्दोलनमा सहभागी हुने भन्ने एउटा गम्भीर प्रश्न म महामन्त्री हुने बित्तिकै खडा भयो। केही हतियार जम्मा गरिएको थियो, केही तालिम लिइसकिएको थियो र म नै फेरि त्यो सशस्त्र सङ्घर्षको प्राविधिक तयारीको पनि प्रमुख थिएँ।
दाहाल बोल्दै गर्दा उनको गाला अवरुद्ध हुन खोजिरहेको थियो। उनी फेरि आफूलाई सम्हालिरहेका थिए। वस्तुगत अवस्था निर्माण नहुँदा 2052 सालसम्म युद्धको घोषणा नगरेको उनको भनाइ थियो। आफूले युद्ध सुरु गर्दै गर्दा माओवादीलाई मारेरै सिद्ध्याइदिन्छु भनिने गरेको स्मरण पनि उनले गरे।
मान्छेले हामीलाई घोषणा गरेका थिए 2-4 महिना हो यो ध्वस्त हुन्छन् भनेर हाम्रो भविष्यवाणी गरिएको थियो। कोहीले 6 महिना, कोहीले वर्ष दिनमा सकिन्छ यो युद्ध, मारिन्छन् सबै। कतिपय हाम्रा पुराना नेता साथीहरूले होनहार युवाहरू थिए मर्ने भए भनेर चिन्ता व्यक्त गरेको हामीले सुनेका थियौँ। तर हाम्रो आन्दोलन मरेन, हाम्रो आन्दोलन बरु जन्म्यो, हुर्क्यो, बढ्यो, विस्तारित भयो र नेपालको राजनीतिलाई नै एउटा नयाँ दिशा दिने केन्द्रमा आइपुग्यो।
माओवादी युद्धबाट मुलुकमा राजनीतिक परिवर्तन आएको बताएका दाहाल भाषण अवधिभर गम्भीर मुडमा देखिए। भाषण गर्दै गर्दा उनी पार्टी विभाजनबाट बेहोर्नु परेको क्षतिबारे पनि बोल्न थाले। मोहन वैद्यलाई आफ्नो गुरु भनेका दाहालले वैद्यले द्वन्द्वात्मक भौतिकवादको किताब लेखेको तर व्यवहारमा त्यसको कार्यान्वयन नगरेको दुखेसो पोखे।
मेरो गुरु भनेर परिचित हुनुभएका कमरेड किरण, द्वन्द्वात्मक भौतिकवाद के चिज हो, अधिभूतवाद के हो, किताबमा पढ्न र लेख्नको लागि द्वन्द्वात्मक भौतिकवाद धेरैले लेखे, धेरैले पढे। जीवनमा द्वन्द्वात्मक भौतिकवाद लागू गर्ने के चिज हो भन्ने कुरा रियलाइज गरेर जनता जहाँ छन् त्यहाँ जाने। मार्क्सवादको चुरो कुरै त्यही हो। माओ सेतुङले त अझ मास लाइन नै मुख्य कुरा हो भन्नुभयो, जनता भएको ठाउँमा जानुपर्छ। अब उहाँहरू जनता छोडेर जान थाल्नु भएको छ।
बेला बेला उत्तेजित हुन खोज्दै आफैले आफैलाई रोकिरहेका थिए उनी। त्यसपछि उनको निशाना सोझियो नेत्रविक्रम चन्दतर्फ। चन्दको नाम लिँदै दाहालले क्रान्ति लहरमा नहुने भन्दै एकतामा फर्किन आग्रह गरे।
म कमरेड विप्लवलाई अब सपना त्यस्तो दिवा सपनाबाट केही नै हुँदैन। सपना धरातलमा टेकिएको हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ। रहर र लहर क्रान्ति होइन। यदि त्यस्तो हुन्थ्यो भने दुनियाँ अहिले अर्कै ठाउँमा हुन्थ्यो। त्यसकारण म कमरेड विप्लव लगायत सबैलाई पनि कमरेड क्षितिजले भने जस्तै हिजो कमरेड विप्लवले पनि भन्ने गरेकै वाक्यहरू हुन् ती, एकचोटि बसेर छलफल गर्ने र एक ठाउँमा शक्तिशाली केन्द्र बनाएर यो राष्ट्रलाई एकताबद्ध गर्ने, झन्डै 3 करोड नेपालीलाई एकताबद्ध गर्ने र समाजवादको यात्रामा अगाडि बढ्ने महान अभियानमा संलग्न हुन म सबैलाई अपिल गर्न चाहन्छु।
त्यसपछि दाहालले एमाले माओवादी एकताको प्रसंग झिके। गुटफुट र विभाजनपछि कमजोर बनेको कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरणको प्रक्रिया सुरु भएको उनले बताए। एमाले माओवादी एकताका लागि फराकिलो छाती बनाउनु पर्ने बताउँदै माओवादी केन्द्रका अध्यक्ष दाहालले एकतालाई दुर्लभ अवसरको संज्ञा दिए।
देशका सबै आफूलाई कम्युनिस्ट भन्ने समूहहरू, व्यक्तिहरू क्रान्तिको आफूलाई हिमायती भन्ने सबै पक्षलाई एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने दिशामा अगाडि बढ्न आह्वान गर्न चाहन्छु। त्यसकारण आजको दिन हामी स्मरण गर्दैछौँ हिजोका दिनहरू र हाम्रा सबै इतिहासका ती सबै घुम्ती मोडहरू, हाम्रा सबै पीडाहरू, मर्महरू, हाम्रा खुसी र पीडाका सबै दिनहरू हामी स्मरण गरेका छौँ र हामी निरन्तर अगाडि बढ्ने प्रतिज्ञा गरेका छौँ। र त्यसो गर्दा वैज्ञानिक नभइकन, वस्तुवादी नभइकन, परिस्थितिको ठिक ठिक आकलन नगरिकन क्रान्ति गर्छु भन्यो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुँदैन।
प्राप्त उपलब्धिलाई संरक्षण गर्न पनि सच्चा प्रगतिशील कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्ने बेला भएको दाहालको भनाइ थियो।
युद्धकालदेखि नै अन्तरसंघर्षको शिकार भएको माओवादी शान्ति प्रक्रियामा आएपछि गुट, फुट र विभाजनबाट गुज्रिएको छ। किन भयो माओवादी विभाजन, हामी बताउनेछौँ, तर अहिले विश्राम। युद्धको सुरुवातदेखि नै पार्टीभित्र पेचिलो अन्तर संघर्षमा रुमल्लिएको माओवादी सशस्त्र युद्धको समाप्ति लगत्तै विभाजित हुन पुग्यो। विभिन्न चरणमा फुट्ने र जुट्ने हुँदै माओवादी अहिले प्रत्यक्ष चार धारहरूमा रहेको छ। छुट्टिएर सानो भूमिकामा रहेका पार्टीहरूको संख्या त अझ धेरै छ। 2063 पछि 74 सम्म आइपुग्दा माओवादी गुट, फुट र विभाजनको शिकार अनेक पटक भयो। अहिले माओवादीको प्रमुख धार नेकपा एमालेमा जुट्न थालेपछि माओवादी आन्दोलनको अस्तित्व इतिहासमा कसरी रहने भन्ने नै अन्यल छ।
विद्रोह जनताको अधिकार हो भन्दै माओवादीले थालेको युद्धको 22 वर्ष पूरा भएको छ। युद्धको सुरुवातदेखि नै पार्टीभित्र पेचिलो अन्तरसंघर्षमा रहँदै आएको माओवादी सशस्त्र युद्धको समाप्ति लगत्तै विभाजित हुन पुग्यो। 2063 पछि 74 सम्म आइपुग्दा माओवादी गुट, फुट र विभाजनको शिकार भयो। त्यसैले माओवादीले युद्ध सुरु गरेको सम्झनामा प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र, वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फरक फरक रूपमा फागुन 1 गतेको सम्झना गरे। 12 बुँदे समझदारीदेखि 62-63को ऐतिहासिक जनआन्दोलन, विभिन्न चरणका वार्ता र संवाद, विस्तृत शान्ति सम्झौता, जनमुक्ति सेनाको क्यान्टोनमेन्ट बास, संविधान सभा हुँदै माओवादी सत्तामा पुग्यो। 2062-63को जनआन्दोलनपछि मुलुकमा 2064मा पहिलो पटक संविधान सभाको निर्वाचन भयो। निर्वाचनमा माओवादीले झण्डै बहुमत नजिक पुग्दै पहिलो दल बन्यो। माओवादी अध्यक्ष दाहाल गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बने, तर प्रधान सेनापति प्रकरणमा 9 महिनामै उनले पदबाट राजीनामा दिनु पर्यो। त्यही बीचमा पहिलो संविधान सभा विघटन भएर दोस्रो पटक निर्वाचन भयो। दोस्रो निर्वाचनमा माओवादीले अनपेक्षित हार बेहोर्यो। त्यतिबेला माओवादी विभाजित भइसकेको थियो। यसबीचमा माओवादी अध्यक्ष दाहालले 2 पटक र वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले 1 पटक सरकारको नेतृत्व गरे। यतिबेला माओवादी 4 चिरामा विभाजित छ। नेकपा माओवादी केन्द्रको नेतृत्व स्वयं दाहालले गरेका छन्। नेत्र विक्रम चन्दले नेकपाको, मोहन वैद्यले नेकपा क्रान्तिकारी र डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति नेपाल गठन गरेका छन्। यसबीचमा मोहन वैद्यसँगै पार्टी छाडेर गएका रामबहादुर थापा लगायतका नेताहरू माओवादी केन्द्रमा फर्किसकेका छन्। तर युद्धताका 11 वर्ष र युद्धपछिका 11 वर्ष माओवादी पार्टीका लागि ठूलो चुनौती बन्यो। सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुन सक्दैन भन्ने चिनिया नेता माओ सेतुङको भनाइलाई आदर्शको रूपमा अनुसरण गरेको माओवादीले यो बीचमा आफ्नै सेना पनि निर्माण गर्यो। मुलुकमा परिवर्तन भएर माओवादी नेताहरू पटक पटक सत्तामा जाँदा पनि युद्धका शहीद, बेपत्ता र घाइते परिवारजनको अवस्था निकै दयनीय छ। कतिपयले युद्धमै अभिभावक गुमाएपछि शिक्षा आर्जन गर्न पाएका छैनन्। लडाईँका सहभागी सेनाहरू वैदेशिक रोजगारमा छन्। युद्धताका माओवादीको एउटै सपना थियो, राज्य सत्ता बदल्ने। राज्य सत्ता बदल्ने उद्देश्यसहित युद्धमा होमिएको माओवादी पछिल्लो वर्षमा आफै बदलिएको छ। सामान्य विषयमा मत नमिल्दा नयाँ पार्टी गठन गर्ने संस्कृतिको विकास भएको छ।
माओवादीभित्र विभाजन भए पनि नेपालमा वाम एकताको नयाँ अभ्यास पनि भएको छ। मुलुकका दुई ठूला पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एकताको प्रक्रियामा छन्। दुवै पार्टी निर्वाचनमा पनि वाम एकता गरेरै गए। निर्वाचनबाट वाम गठबन्धनले बहुमत मात्रै होइन, झण्डै 2/3 नजिक पुगेका छन्। मंगलबार माओवादी अध्यक्ष दाहालले नेपालका सबै कम्युनिस्टहरू एकै ठाउँमा आउने वातावरण बनिरहेको बताएका छन्।
माओवादीको छापामार युद्धले नेपालको राजनैतिक परिवर्तनमा कस्तो योगदान गर्यो त्यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। नेपालको राजनीतिमा सशस्त्र युद्धले दीर्घकालीन असर पार्ने नै छ। नेपालमा गणतन्त्रको उद्भव र समावेशिता अनि संघीयतामा सशस्त्र युद्धको भूमिका पक्कै रहेको छ। तर युद्ध आफैमा ध्वंस हो। माओवादी युद्धले सामाजिक राजनैतिक चेतनामा केही विकास भने गरेकै हो। सानो सानो कुरामा पार्टी फुटाउने र सानो गुटको नेता बन्न रुचाउने नेपाली कम्युनिस्ट आन्दोलनको पुरानै रोग हो। मुलुकलाई अग्रगमन र विकासको यात्रामा दौडाउन राजनैतिक दलहरू अझ एकताबद्ध र स्वाभिमानप्रति प्रतिबद्ध बनुन्। आजलाई यति। आजको सामग्री निर्माण गर्न सहयोग गर्ने केशवराज जोशीलाई धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। आजको बाइलाइनको यो प्रस्तुति यति। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।